नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिनेश त्रिपाठी, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म न्यायालयसँग सम्बन्धित कैयौँ यस्ता प्रश्नहरू छन्, त्यसको उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब सवाल कहाँबाट सुरु गर्न मैले चाहेँ भने, तपाईँले एउटा रिट दायर गर्नुभयो, रिट निवेदन। त्यसमा सारमा के थियो भने, यो जुन ढङ्गले संवैधानिक परिषदले चौथो वरीयताको डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो, त्यो गलत भयो र यो कार्यपालिका हाबी भएको जस्तो देखियो। यसमा अलि फरक ढङ्गले जानुपर्छ, परम्परा तोडियो, परम्परा कायम गर्नुपर्छ भन्ने ढङ्गले तपाईँले रिट दायर गर्नुभयो। त्यो रिट यत्तिकै दरपिट भएर रहेको थियो र सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको हैसियतले यसलाई अघि बढाउनु भनेर आदेश दिए। तर त्यहाँको प्रशासनले, अर्थात् सर्वोच्चको प्रशासन भनेको मुख्य रजिस्ट्रारले त्यसलाई अगाडि बढाएनन्। फलत अब हिजोको दृश्य के देखियो भने, फास्ट ट्र्याकबाट संसदीय सुनवाई पनि हिजै सकियो अनि हिजै शपथ ग्रहण पनि भयो र डाक्टर मनोज कुमार शर्माले पदभार पनि हिजैदेखि ग्रहण गरे। अब त्यो तपाईँको जो रिट थियो त्यसको अब सान्दर्भिकता कति रह्यो, के हो, त्यसको तुक छलफलको बहसको विषय बन्नु जरुरी छ कि छैन, म यहीँबाट सुरु गरेँ।
अब होइन, त्यसको सान्दर्भिकता त समाप्त भएको छैन, किनभने त्यसमा उत्प्रेषणको आदेश पनि माग गरिएको छ। उत्प्रेषण भनेको के हो भने कुनै भइसकेको काम पनि त्यो निर्णय चाहिँ बदर हुनसक्छ उत्प्रेषणको आदेशद्वारा।
हो,
संवैधानिक परिषदले जुन सिफारिस गर्यो त्यो मेरो रिटको दाबी के छ भने यो प्रथम दृष्टिमै यो स्वेच्छाचारी छ, यो चाहिँ संविधानको मर्म र भावना विपरीत छ। त्यसले संविधानको परिकल्पनालाई, स्किम अफ the कन्स्टिट्युसनलाई चाहिँ त्यसले ड्यामेज गरेको छ। र यो प्रथम दृष्टिमा यो किन बदनियतपूर्ण छ भने कि संविधानमा अलरेडी धारा 284 छ, संवैधानिक परिषद सम्बन्धी ऐन अलरेडी छ, तर के गरियो भने एउटा अध्यादेश ल्याइयो। संवैधानिक प्रावधानलाई अध्यादेशले ग्रहण लगाउन सक्दैन, खुम्च्याउन सक्दैन, सङ्कुचित गर्न सक्दैन। संविधान भनेको supreme law of the land हो, तर के छ भने संविधानकै बरखिलाफ हुने गरी त्यो अध्यादेश ल्याइयो। अर्को कुरा के गरियो भने त्यो अध्यादेशको आधारमा चाहिँ मिटिङ बोलाइयो भनेपछि एउटा इभिल डिजाइन त्यहाँ देखियो,
मतलब संवैधानिक परिषदको बैठक बोलाइयो त्यो अध्यादेशको आधारमा,
बैठक बोलाइयो। एकातिर संवैधानिक प्रावधान छ, अर्कोतिर एक्जिस्टिङ ल पनि छ। अब एक्जिस्टिङ ललाई संसदले बनाएको कानुनलाई पनि अध्यादेशद्वारा चाहिँ संशोधन गर्न खोज्नु र रुल अफ the गेमलाई खेलको बिचमा रुल अफ the game चाहिँ चेन्ज गर्न खोज्नु, यो पनि चाहिँ गम्भीर संवैधानिक अनैतिकता हो।
तर अध्यादेश ल्याउन पाउने त सरकारको अधिकार छ नि त, संसद नरहेको बेला, संसद सञ्चालनमा
किनभने होइन, यस्तो छ, संसद नरहेको बेलामा हो, तर त्यसको कन्डिसन्सहरू छ। कन्डिसन के छ भने तत्काल केही गर्न आवश्यक परेमा र संसदको बैठक नबसेको बेलामा भन्दाखेरि संसदको बैठक त बोलाइसकेको थियो, संसदको बैठक त क्रियाशील भइसकेको छ नि, संसदको बैठक राष्ट्रपति महोदयबाट आह्वान भइसकेको छ। राष्ट्रपति महोदयबाट आह्वान भइसकेपछि तोकिएको समय र मितिमा त्यो बैठक चाहिँ बस्नै पर्ने त्यो चाहिँ संवैधानिक बन्दोबस्त छ। र यहाँ के गरियो भने राष्ट्रपति पदको जुन अफिस हो त्यसको पनि मर्यादालाई गिराउने काम भयो।
मतलब पहिलो दिन आह्वान गरियो, भोलिपल्ट फेरि स्थगित।
भोलिपल्टै अजिब के छ भने राष्ट्रपतिको अफिस खेलौना हो, उहाँहरूले चाहिँ खेलौनाको जस्तो प्रयोग गर्नुभयो, ए बैठक बोलाउन लगाउनु, फेरि फिर्ता गर्न लगाउनु भयो। र त्यसपछि उहाँहरूले त्यसको कारण चाहिँ के भन्नुभयो कि तयारी पुगेको छैन। तर तयारी पुगेको कारण त होइन रहेछ। त्यहाँ त के छ भने कारण के रहेछ भने 150वटा एक्जिस्टिङ ललाई अध्यादेश मार्फत संशोधन गर्ने र संविधानलाई पनि मा ग्रहण लगाउने, संविधानलाई पनि सङ्कुचित गर्ने, त्यो चाहिँ एउटा इभिल डिजाइन रहेछ।
कारण चाहिँ के रहेछ?
हेर्नुहोस् है, यो हामी लोकतन्त्रमा छौँ, यो मिसयुज अफ the एक्जिक्युटिभ पावर योभन्दा अर्को केही हुनै सक्दैन। उहाँहरू धाक लगाउनुहुन्छ कि हाम्रो 2/3 बहुमत छ। त्यो 2/3 बहुमतको के काम छ? त्यो त औचित्यहीन भयो। त्यो उहाँकै सांसदहरू छन्, त्यसले उसले चाहिँ त त्यो कानुनको मुखै हेर्न पाएको छैन। उनीहरूले त्यो अध्यादेशबाट कानुन पारित भइरहेको छ, पास भइरहेको छ, कानुन संशोधन भइरहेको छ। भनेपछि त पार्लियामेन्टलाई त कम्प्लिट डिफङ्क्ट गरियो।
जनता जनार्दन भन्छ नि, जुन जनमत छ, जो सांसदहरू छन् 182 जना छन् राष्ट्रिय स्वतन्त्र पार्टीका, तिनले अन्यथा ठानेका छैनन्। अनि जनमतको त फेरि कदर हुनु पर्यो नि त लोकतन्त्रमा, होइन?
होइन, तिनले अब ती त के छ भने अब यहाँ त होइन सांसद छन्, यी सांसद होइन, होइन, यस्तो छ, लोकतन्त्रको मर्म चाहिँ ब्लाइन्ड सपोर्टरहरूलाई चाहिँ सत्तामा पुर्याउनु होइन।
जो सांसद छन् ती त अब ब्लाइन्ड सपोर्टर छन् नि त, बालेन्द्रको वा रवि लामिछाने जो कोहीको,
त्यो चाहिँ के छ भने जनताको मत लिएर आएको छन्, ट्याक्स पेयरको चाहिँ के छ भने ट्याक्सबाट चाहिँ के छ भने उनीहरूले तलब खान्छन्, भत्ता खान्छन्, सुविधाहरू दिएको छ। त्यो चाहिँ ताली बजाउनको लागि, त्यो स्तुति गान गर्नको लागि, भजन कीर्तन गर्नको लागि होइन।
मतलब आलोचनात्मक चेत राष्ट्र र जनताका खातिर हुनुपर्छ भन्न खोज्नुभयो।
They have to होइन exactly they have to use their mind. राष्ट्रको हितमा हेर्नुहोस्, निर्वाचित भइसकेपछि उसको लोयल्टी भनेको खालि पार्टीका प्रति मात्र हुँदैन, आफ्नो कन्स्टिट्युन्सीका प्रति हुन्छ। निर्वाचित भएपछि ऊ सारा राष्ट्रको हुन्छ, ऊ एउटा चाहिँ पार्टीको मात्र हुँदैन। पार्टीको चाहिँ यन्त्र मानव जस्तो पार्टीले स्विच अन गर्यो भने स्विच अन हुने, रोबोट जस्तो अफ गर्यो भने अफ हुने। त हामीले त्यस्तो सांसद बनाउन खोजेको हो, त्यस्तो व्यवस्थापिका बनाउन खोजेको
तर संविधानले यो पछिल्लो अवस्थालाई सम्बोधन गर्न सकेन नि त। त्यसको उदाहरणका लागि गत भदौ 23 देखि 26 का बीचमा जे जस्ता घटना घटे र जसरी सुशीला कार्की प्रधानमन्त्री भइन् र उनले जसरी चुनाव गराइन् र जुन निर्वाचनको परिणाम आयो, यो फागुन 21 पछिको निर्वाचनको जुन परिणाम आयो, त्यो हेर्दा संविधान निर्माण गर्ने शक्तिहरू त पुरै विस्थापित भए, अर्थात् जनमतबाट दुत्कारिए। उनीहरूको त अवस्था एकदम सानो चाउरीको अवस्था छ। त नयाँ जनमतलाई ख्याल गर्दै अब संविधान त सान्दर्भिक भएन, संविधान संशोधनको कुरा आइरहेछ, उस्तै परे पुनर्लेखनमा जानुपर्छ, यसको तुक छैन भन्ने सन्दर्भमा आइसक्यो।
होइन। ठिक छ,
अनि त्यसलाई कसरी बुझ्ने नि?
होइन, यस्तो छ, जुन मितिसम्म, जुन घडीसम्म यो संविधान कायम छ या संविधानका धाराहरू सक्रिय छन्, संशोधन जबसम्म भएको छैन तबसम्म चाहिँ त त्यही संविधान हो नि।
मतलब मूल कानुन भएको त्यसलाई मान्नुपर्छ।
एक्ज्याक्टली जब संशोधन होला देखा जाला। त संशोधन गर्ने पनि एउटा प्रक्रिया छ। उहाँहरूको लोवर हाउसमा 182, 2/3 पनि छैन, तर संविधान संशोधन खालि लोवर हाउसले मात्र हुँदैन, अप्पर हाउसको पनि 2/3 चाहिन्छ, त्यो त उहाँको छैन। भनेपछि यो जनमतलाई मिसरिड पनि गर्नु भएन। र एउटा कुरा के मिसरिड गर्नु भएन भने राइटिङ the wall, यो भित्तामा लेखिएको अक्षर हो। जनताले तपाईँलाई चाहिँ लोकतन्त्रको सबलीकरणको लागि, सुशासनको सबलीकरणको लागि, भ्रष्टाचारको निर्मूलनको लागि पो मत दिएको हो। गैर जिम्मेवार प्रस्तुत रूपमा प्रस्तुत भएर जनताकै अधिकार खोज्नको लागि, जनताकै अधिकारमा बुलडोज गर्नको लागि, जुन स्थापित इन्स्टिट्युसन्सहरू छन् त्यसलाई भत्काउनको लागि त्यो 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 तपाईँले लाइसेन्स दिएको होइन, त्यो एउटा स्वेच्छाचारिताको लाइसेन्स होइन। यत्रो जुन प्रचण्ड मत आएको छ त्यसलाई तपाईँले के बुझ्नु पर्यो भने यो अझै जिम्मेवार रूपमा प्रस्तुत हुनु पर्यो।
ठिक छ, सरले भनेको कुरा मैले यसलाई अन्यथा मानिनँ।
एक्ज्याक्ट।
म अर्को विषय, त्यही विषय फेरि पुरानै विषयमा फर्केँ।
हजुर।
जस्तो अब डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश उनले बहाली गरिसके। अब सवाल के रह्यो भने उनको स्वागतमा तपाईँले अघि उत्प्रेषणको कुरा गर्नुभयो नि, यो भोलि पनि यसको तुक छ। मैले दायर गरेको रिटको जो भन्नुभयो, सायद 21-22 जना कति न्यायाधीश छन् सर्वोच्चमा, त्यसमध्येमा अहिले 17-18 जना मात्रै छन् जस्तो लाग्छ मलाई।
हो हो हो।
हिजोको जुन ढङ्गले मनोज कुमार शर्माले शपथ खाए अनि उनी सर्वोच्च अदालतमा आएर पद बहाली गरे, त्यहाँ स्वागतमा सबै न्यायाधीशहरू थिए, मात्रै एकजना सपना प्रधान मल्ल स्वागत समारोहमा स्वागत गर्नेमा, उनलाई welcome गर्नेमा सहभागिता दर्शाइन्। अब उनीहरूले त्यो जसले स्वागत जनाइसक्यो त्यो न्यायाधीशहरू सर्वोच्च अदालतका, उनीहरूबाट अर्को आदेश आउन सक्ने सम्भावना, अर्को ढङ्गले प्रस्तुत हुन सक्ने सम्भावना छ र?
होइन, यस्तो छ, न्यायाधीश भनेको उसको एउटा लोयलिटी भनेको कन्स्टिट्युसनका प्रति हुन्छ, लका प्रति हुन्छ, रुलिङ पार्टीका प्रति होइन, प्राइम मिनिस्टरका प्रति होइन, एक्जिक्युटिभ डिपार्टमेन्टका प्रति होइन। न्यायपालिकालाई कार्यपालिकाको एउटा चाहिँ डिपार्टमेन्ट बनाउनु मिल्दैन।
It should not be use as a extension of executive department of the state. यो पनि के हो भने this is a co-equal branch of the state. राज्यको एउटा चाहिँ समान प्रकृतिको अङ्ग हो। राज्यको तीनवटा अङ्ग छन्, त्यसमा एउटा यो अङ्ग हो। र एउटा कुरा के हो भने यो संवैधानिक लोकतन्त्र के को आधारमा टिकेको हुन्छ भने नियन्त्रण र सन्तुलनको प्रणालीको आधारमा टिकेको हुन्छ। यो संविधानमा यदि नियन्त्रण र सन्तुलनको प्रणाली यदि डिफङ्क्ट भयो, कोल्याप्स भयो भने संविधान मर्छ, लोकतन्त्र मर्छ र एउटा चरम निरङ्कुशता र स्वेच्छाचारिताले जन्म लिन्छ।
त्यो त मरेको होइन र।
होइन
त्यो सुशीला कार्की जुन धारा, जो कुन धारा अन्तर्गत भइन्, कुन अवस्थामा संविधान चलायमान थियो र त्यसबेला जस्तो राष्ट्रपतिले कसरी शपथ गराए, यो सबै राष्ट्रपतिको भूमिका, उपराष्ट्रपति कहाँ, यी सब यावत दृश्य त देखियो त।
होइन होइन, त्यस कारण होइन होइन, ठिक छ। अब त्यो एउटा त्यो त्यो चाहिँ होइन, अब त्यो त्यो होइन, ठिक छ। अब यहाँ के भनियो भने कि त्यो त एउटा नेपाली इतिहासको एउटा चाहिँ एक किसिमको खतरनाक कालखण्ड थियो कि राष्ट्रको सोभरेन्टीमाथिकै एट्याक थियो। मतलब के भन्छ, सिंहदरबारमाथिको एट्याक भनेको राष्ट्रको सार्वभौम सत्तामाथिको एट्याक हो, संसदमाथिको एट्याक भनेको राष्ट्रको सार्वभौम सत्तामाथिको एट्याक हो नि, सिम्बल अफ नेसनमाथि एट्याक भएको हो नि। त त्यसको परिणाम के हो भने यस किसिमको सरकार बन्यो र वास्तवमा त्यो त्यसैले एउटा इकोसिस्टम क्रिएट गर्यो। त्यही इकोसिस्टमको चाहिँ काँधमा चढेर अहिले चाहिँ के छ भने यो सरकार बनेको छ। यो चाहिँ जुन यत्रो जनमत आएको छ त्यसले एउटा इकोसिस्टम क्रिएट गरिएको छ। म्यासिभ चाहिँ के छ भने इन्भेस्टमेन्ट चाहिँ के छ भने मिडियामा भएको छ, एल्गोरिजमको खेल छ, धेरै किसिमको तत्त्व कुतत्व, क्रियावादी प्रतिक्रियावादी सबै किसिमको तत्त्वहरूको खेल हो। यो मिक्सचर हो, अपराध राजनीति सबैको मिक्सचरबाट यो सरकार बनेको छ। त्यस कारण अब त्यो त एउटा कालखण्ड हो।
त्यो हुती नभएपछि त हुने नै त्यही हो नि सर।
तर होइन, त्यो ठिकै
मतलब शक्तिले, राजनीति त तागतबाट आर्जन हुन्छ, त हुती नहुनेले सत्ता छोड्नुपर्छ कि भाग्नुपर्छ, त्यही भागे काङ्ग्रेस कम्युनिस्टवाला।
होइन, ताकत होइन, अब होइन, भाग्न त भागे होइन, तर भाग्न त भागे, तर चाहिँ के छ भने राज्य भनेको ती केपी ओली, शेरबहादुर र प्रचण्डको मात्रै त होइन। हामी 3 करोड नेपाली जनता छौँ नि, हामी छौँ नि, होइन, उनीहरू पो भागे, हामी त भागेका छैनौँ नि।
ठिक हो, ठिक हो।
हामी त आफ्नो हिसाब किताब गर्छौँ नि। हामी यो देशको बोनाफाइड नागरिक हौँ र यो देशको भविष्यसँग भाग्यसँग चाहिँ हाम्रो पनि नियति जोडिएको छ। तर हामी त हिसाब किताब गर्छौँ। ती भागे, ती असान्दर्भिक भए, ती पनि महान अपराध गरे, ती पनि they are equally bad people. उनीहरूले आफ्नो समयमा Equally bad people, उनीहरूले आफ्नो समयमा कुनै कुकर्म बाँकी राखेनन्।
Equally bad people.
सारा राजनीतिक पदहरू निलाम बढाबढमा राखे, बिक्रीमा राखे, सेल आउट गरे। राष्ट्रका चाहिँ के छ भने फन्डामेन्टल्सहरूमा उनीहरूले कम्प्रोमाइज गरे, त्यसलाई नै सेल आउट गरे। त्यस कारण ती त एउटा गम्भीर अपराध गरे, त्यसको दण्ड उनीहरूले भोग्दैछन्। राजनीतिक रूपमा पनि दण्डित भएका छन्, कानुनी रूपमा पनि दण्डित होलान्, कानुनी रूपमा पनि दण्डित हुनुपर्छ भन्ने मेरो धारणा छ। त त्यस कारण तर
तर विधिको शासन, कानुन राज र डेमोक्रेसीको विकल्प छैन भन्ने तपाईँको भनाइ होइन त?
एक्ज्याक्टली
अब सर यो बताइदिनुहोस् त, अब सपना प्रधान मल्लको अवस्था के, त्यो पुनर्विचार हुन सक्ने जस्तो मनोज कुमार शर्माले जुन ढङ्गले बहाली गरे त्यो सम्भावना छ र अब?
होइन, यस्तो छ, यो यस्तो छ। अब त यसको करेक्सनको मेकानिजम भनेको अब संवैधानिक परिषदले आफ्नो निर्णय फिर्ता लिन सक्दैन, फर स्योर, त्यो मिल्दैन, सक्दैन, मिल्दैन।
सक्दैन, सकियो।
टेक्निकली पनि स्पिकिङ अब त्यो पनि फिर्ता हुन सक्दैन।
संसदीय सुनवाई पनि भइसक्यो।
अब खालि के छ भने दुईवटा बाटो मात्रै हुन्छ।
जस्तै
एउटा त के छ भने सुप्रिम कोर्टमा हाम्रो जुन रिट परेको छ त्यो रिटमा चाहिँ कोर्टले बोल्न सक्छ। अब नबोल्नु एउटा कुरा हो, तपाईँले भने जस्तो सबै अब कोर्ट नै होइन, कोर्ट नै कन्ट्रोल भइसक्यो, कब्जा भइसक्यो, स्टेटै क्याप्चर भइसक्यो, एउटा अर्थ यो ग्रहण गर्न सकिन्छ।
लाम लागेर स्वागत गरिसक्यो।
तर मलाई के लाग्छ भने आखिर उहाँ त न्यायाधीश हो नि त, कहीँ त न्यायिक विवेक पनि प्रिभेल गर्ला नि त, कहीँ न कहीँ त संविधानप्रतिको लोयल्टी, किनभने संविधानको रक्षाको शपथ खाएको छन्। त्यस कारण चाहिँ के छ भने एउटा थ्योरिटिकली स्पिकिङ कोर्टले चाहिँ के छ भने यसलाई बदल गर्न सक्छ। Court has a extraordinary power, supreme कोर्टको चाहिँ असाधारण अधिकार छ। अर्को चाहिँ कि त फेरि अब अर्को केही मिसकन्डक्ट भयो, सिरियस अर्को कुराहरू आयो भने त्यहीँ चाहिँ महाभियोग हुनसक्छ। अर्को कुनै प्रक्रियाबाट अहिले नियुक्त भएको प्रधान न्यायाधीश चाहिँ पदबाट रिमुभ हुन सक्दैन। त्यो कन्स्टिट्युसनल पोजिसन यो हो।
महाअभियोग त जसले असहयोग गर्छ सरकारलाई त्यसमाथि महाभियोगको तरबार झुन्डिने खतरा छ।
होइन होइन होइन, यस्तो यस्तो छ, यस्तो छ हो।
त्यो अब
अब यहाँ एउटा एउटा
महाभियोग त पास हुन 2/3 बहुमत चाहिन्छ, 184 लगभग पुगेको छ यो सरकार।
होइन, एउटा के छ भने, होइन, तर अप्पर हाउस पनि त चाहियो नि त। महाभियोग पास हुनको लागि लोवर हाउसले मात्रै पास गरेर हुँदैन, यो पनि it has to be pass from both house of the parliament. Upper हाउसबाट पनि पास हुनु पर्यो, अप्पर हाउसमा उहाँहरूको एउटा पनि सिट छैन, प्रेजेन्स नै छैन, जिरो सिट, जिरो सिट।
प्रेजेन्स छैन। तर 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 न्यायाधीशलाई विस्थापन गर्न त प्रतिनिधि सभाकै बहुमतले यथेष्ट छ।
होइन, अब होइन, तर अर्को कुरा म के पनि भन्न चाहन्छु भने महाभियोग भनेको त एउटा ब्रह्मास्त्र हो संविधानको। त्यो ब्रह्मास्त्रको प्रयोग गर्दाखेरि त्यो त एटम बम जस्तो हो नि, परमाणु बम जस्तो हो नि, जसले प्रयोग गर्छ त्यसले पनि सिध्याउँछ। त्यसले शेरबहादुर देउवाजीले सुशीला कार्कीको खिलाफमा यो एटम बम प्रयोग गर्नुभएको थियो। आज उहाँको हालत के छ? उहाँको यो पतनको एउटा मूलभूत कारण यो पनि हो कि उहाँले सुशीला कार्कीको विरुद्धमा चाहिँ के छ भने त्यो एटम बमको ब्रह्मास्त्रको प्रयोग गर्नु हो। अहिले एटम बमको प्रयोग गर्यो भने के हुन्छ?
सुशीला कार्कीलाई कसले बनायो थाहा, बचायो थाहा छ है तपाईँलाई?
जसले होइन, त्यो त्यसको एउटा कानुन व्यवसाय म पनि हो, त्यसमा बहस गर्ने एउटा कानुन व्यवसायी म पनि हो।
चोलेन्द्र शमशेरले। चोलेन्द्र शमशेर चोलेन्द्र शमशेर नभएको सुशीलाको हालत उहिल्यै सिद्धिएको थियो नि।
एक्ज्याक्टली। तर त्यो एउटा पार्ट हो। तर आज शेरबहादुर देउवाजीको हालत के छ? त्यस कारण के छ भने कहीँ न कहीँ त्यसको रिपर्क्युसन, त्यसको दुष्परिणाम त आखिर उहाँले भोग्दै हुनुहुन्छ। त्यस कारण चाहिँ के छ भने सरकारलाई असहयोग गरेको कारणले, सरकारको चाहिँ जुन पोलिसी र पोलिसीलाई चाहिँ फेल गराएको कारणले सरकारले, किनभने हेर्नुहोस्, न्यायपालिकाको सबैभन्दा महत्त्वपूर्ण भूमिका के हो भने यसले नागरिकलाई कार्यपालिकाको स्वेच्छाचारिताबाट रक्षा गर्छ। यसले जुन संविधानले दिएको जुन प्रोटेक्सन हो नागरिकलाई, फन्डामेन्टल राइट दिएको छ, फ्री स्पिचको राइट दिएको छ, इक्वालिटी बिफोर ल छ, धेरै किसिमको राइट्सहरू संविधानले दिएको छ। त त्यसमा यदि एक्जिक्युटिभले कुनै इन्क्रोच गर्यो, त्यसमा चाहिँ आक्रमण गर्यो भने त्यो ठाउँ भनेको, इन्स्टिट्युसन भनेको न्यायपालिका हो। अब न्यायपालिकाले आफ्नो आधारभूत संवैधानिक दायित्व निर्वाह गर्न सकेन र कार्यपालिकाले जे गर्यो त्यसैलाई सही थाप्दै गर्यो भने, त्यसलाई एउटा लेजिटिमाइज गर्दै गयो भने त त्यस्तो न्यायपालिकाको के अर्थ हुन्छ?
मतलब स्वतन्त्र न्यायालयको कल्पना गरिन्छ, त्यो त्यसबाट घुम्यो भने सकिन्छ भन्न खोज्या।
एक्ज्याक्टली। र यो किन चाहिँ अध्यादेश ल्याएर rule of the game change गरेर किन यो चाहिँ यस्तो गर्न खोजियो, किन चौथो वरीयताको व्यक्तिलाई न्यायाधीश नियुक्त गर्न खोजियो भन्दाखेरि यसमा चाहिँ कार्यपालिकाको इभिल डिजाइन के छ भने कि न्यायपालिकालाई कार्यपालिकाको मातहतको इन्स्टिट्युसनको रूपमा, त्यसलाई चाहिँ को equal branch of the state होइन, कार्यपालिकाको मातहतको इन्स्टिट्युसनको रूपमा रूपान्तरित गर्न खोजियो। किनभने इन्डिपेन्डेन्ट जुडिसियरी जहिले पनि कार्यपालिकाको स्वेच्छाचारिताको लागि गम्भीर खतरा हो। यदि सरकार निरङ्कुश हुन चाहन्छ, संविधान मिच्न चाहन्छ, फ्री ह्यान्ड चाहन्छ भने त्यसको सबैभन्दा ठुलो शत्रु भनेकै चाहिँ के छ भने न्यायपालिका हो, इन्डिपेन्डेन्ट जुडिसियरी। र यो जज सपिङ किन गरियो? यो जज सपिङ हो नि, पहिलोलाई गरिएन, दोस्रोलाई गरिएन, तेस्रोलाई गरिएन, तिनवटा सिनियर मोस्ट जस्टिसेसलाई चाहिँ के छ भने सुपरसिड गरेर तिनीहरूलाई चाहिँ के छ भने बाइपास गरेर चौथो नम्बरकोलाई किन गरियो? यसको पछाडिको बदनियत के हो? आज 70 वर्षदेखिको स्थापित परम्पराले मिच्यो।
सर
मान्छेहरूले यहाँ काइते वकिलहरू छन् क्या, काइते वकिल, मुल्की ऐनवाला वकिल भन्छ क्या, यो मुल्की ऐनवाला न्यायाधीशहरू जो जीवनमा जहिले पनि कहिले पनि जग्गा खिसोला बाहेक अर्को मुद्दै हेरेको छैन, तिनीहरूको तर्क के हुन्छ भने संविधानले कहाँ रोकेको छ? संविधान भनेको त्यो चाहिँ रिटर्न टेक्स्ट मात्र होइन, होइन रिटर्न टेक्स्ट मात्रै हो र।
जग्गा कारोबारीवाला वकिल,
यो बुझाइ भनेको चाहिँ त कस्तो हो भने यो सामान्य एउटा 9th क्लासको विद्यार्थीको बुझाइ हो कि संविधानमा कहाँ लेखेको छ, कहाँ रोकेको छ। संविधान भनेको रिटर्न टेक्स्ट मात्र होइन, त्यसको पछाडिको परम्परा, त्यसको इतिहास पनि पार्ट अफ the constitution हो।
वरीयताको अर्थ त्यो हो,
वरीयतालाई हामीले 70 वर्षदेखि एक्ज्याक्ट
मतलब सिनियर मोस्टलाई ग्रहण गर्ने। सर म अलिक विगत सम्झाउँ त, त्यो तपाईँले वरीयता वरीयता भनिरहेको हुनाले कुनै समय कृष्णजङ रायमाझीले राजीनामा गरेर छाडिदिनु कारण थियो केदारनाथ उपाध्यायलाई, सायद केदारनाथ जस्तो लाग्छ, विश्वनाथ उपाध्यायको भाइलाई प्रधान न्यायाधीश बनाएपछि उनले राजीनामा गरेर छाडेका थिए।
हुन्छ।
यो पनि त विगत परम्परा रहेछ नि त, पार्टी काङ्ग्रेस कम्युनिस्टले गरे हो त्यो पनि,
होइन, यो होइन यो त हुँदै हो, यो यसमा म तपाईँसँग असहमत छैन।
मतलब गल्ती उहिल्यै भएको छ, फेरि यो दोहोरिएको मात्रै हो।
किनभने होइन त्यो होइन, यो त के छ भने यो त जुडिसियरीभित्र पनि म्यासाकर हुँदै आएको छ। यहाँ चाहिँ के छ भने सिनियरलाई जुनियर बनाउने होइन, दुधले दुहाएको कोही छँदै छैन।
मतलब दुधले नुहाएका कोही छैन,
तर एउटा कुरा के छ, तर के हो भने अब यो सरकारको म्यान्डेटको राज के हो भने, सेक्रेट अफ म्यान्डेट के हो भन्दाखेरि, किन यसले यत्रो मत पायो भन्दाखेरि मान्छेहरू पुरानो कुशासनबाट वाक्क थिए।
तर सुधार्नुपर्छ भन्ने मान्यता हो।
मान्छेहरूको एउटा लेजिटिमेट एक्सपेक्टेसन के हो भने अब चाहिँ त्यसले सुधार गर्छ, सुशासन गर्छ, रुल बेस एउटा चाहिँ गभर्नेन्स हामीलाई दिन्छ, कानुनमा आधारित चाहिँ हामीलाई चाहिँ शासन प्रणाली स्थापित गर्छ, रुल बेस्ड गभर्नेन्स। अब त्योभन्दा पनि स्वेच्छाचारी हुन थाल्यो, उसले पनि मिचेको थियो, उसले पनि बदमासी गरेको थियो, भएको थियो एक्ज्याक्ट।
मतलब विगतमा यसो भएको थियो, त्यस कारण म पनि गर्छु भन्नु भएन भन्ने।
अनि पुरानो गल्तीलाई आफ्नो गल्ती जस्टिफाई गर्ने चाहिँ आधार बनाउनु हुँदैन, त्यो भनेको इमोरल काम हो। तपाईँले त मोरल भएर देखाउनु पऱ्यो नि, पुराना गल्तीबाट डिपार्ट गर्नु पऱ्यो नि, पुराना राम्रा कुरालाई भत्काएर डिपार्चर हुँदैन। यहाँ त त्यस्तो पनि आइरहेछ, मान्छेहरूको डिपार्चर भयो, रेडिकल डिपार्चर भयो। त रेडिकल डिपार्चर किन हुन्छ भन्दाखेरि बेटरमेन्टको लागि हुन्छ। राम्रा कुरालाई भत्काएर खराब कुरामा जम्प गर्नु that is त्यो चाहिँ नेगेटिभ डिपार्चर हो।
सर म अलिक फेरि अर्को इतिहास सम्झाएँ। हुन त म एक हिसाबले काहीँ न काहीँ फेरि बदनाम पनि छु, यो विषय पटक पटक उठाइदिन्छ पनि भन्छन्, किन उठाइदिन्छ यसले, यो चाहिँ पक्का पनि अर्को सिस्टम चाहन्छ भन्छन् नि।
होइन, उठाउनै पर्छ, होइन उठाउनु होइन,
मैले कुन विषय, तपाईँ एउटा प्रबुद्ध बुझकी, एउटा राम्रो होनार पढे लेखेको एउटा राम्रो ज्ञान राख्ने सुपठित कानुन व्यवसायी भएको नाताले यो इन्स्टिट्युसन हामी भन्छौँ, स्थापित इन्स्टिट्युसनहरू भन्छौँ हामी अघि। त्यो विगतमा 62 63 मैले सम्झाएँ, त्यहाँ राज संस्था थियो। गिरिजाप्रसाद कोइरालाले राजालाई भने त्यो संसदलाई पुनर्स्थापित गरिदिनुहोस् तपाईँ, किनभने हामी आन्दोलनबाट विजेता भयौँ, तपाईँले एक हिसाबले सरेन्डर गर्नुभयो, तपाईँको प्रशासनले हामीसँग सरेन्डर गर्यो, हामी काङ्ग्रेस कम्युनिस्ट सबै मिल्यौँ, तपाईँले संसद पुनर्स्थापित गरिदिनुहोस्। पुनर्स्थापित गरिदिए। अब कुन धारा अन्तर्गत भने हामीमा अन्तर्निहित राजकीय शक्तिको प्रयोग गरी राजाले पुनर्स्थापित मरेको संसद बिउताइदिए। तर त्यो संसदले राजालाई पहिले प्रहार गर्यो र दोस्रो स्टेपमा राज संस्था उन्मूलन गर्यो, हिन्दू राष्ट्र समाप्त पारिदियो, गणतन्त्र, धर्मनिरपेक्षता र देशलाई सङ्घीयतामा लगिदियो। किनभने सानो देश त 3 करोड पनि पपुलेसन छैन, 2 करोड 91-92 लाख जनसङ्ख्या छ। भारतमा छिमेकी देश, त्यसमध्ये एउटा प्रदेशको 25 करोडको पपुलेसन छ। त भारतीयहरू आफ्नो ढङ्गले अभ्यास गरेका छन्, त हाम्रो त 3 करोड पनि नभएको ठाउँमा किन भनेर मानिसले प्रश्न उठाइरहेछ। त त्यो इन्स्टिट्युसन कोल्याप्स हुँदा हुँदा परिणाम हामीले के देख्यौँ भने जब विद्रोह भयो देशमा, यो 82 यो गत भदौ 23 देखि 26 को बिचमा जुन विद्रोह भयो, राष्ट्रपति पनि भाग्यो, उपराष्ट्रपति भन्ने त नेपालीले कसैले चिन्दै चिन्दैन, कहाँ जीवित छ कि मरेको थाहा छैन। अनि प्रधानमन्त्री भाग्यो, मन्त्री भागाभाग, नेताजीहरू सबका घर जले, नेताजीलाई सहयोग गर्ने व्यापारीका सब घर जले, कोही कुटाई खाए, कोही मारिए, 78 जना मारिए। त यस्तो जो परिस्थिति निर्माण भयो नि, यो अवस्था ल्याउनका लागि त तत्कालीन आन्दोलन पक्षले पटक पटक इन्स्टिट्युसन भन्या हुनाले तपाईँलाई मैले यो सम्झाएको। त विगतदेखि जे परम्परा चलेको छ अहिले पनि त्यही चले जस्तो लागेन र भन्या, पाएसम्म त कसले कसलाई बाँकी राखेको छ र धोका त पटक पटक अर्को।
त्यो त हो, एक्ज्याक्टली त्यो त हो। त्यस कारण चाहिँ के हो भने एउटा विगतबाट एउटा चाहिँ एउटा फ्रेस स्टार्ट भनौँ न, यो यस किसिमको म्यान्डेट पिपुलले किन दियो भने फ्रेस स्टार्ट हो, नयाँ सुरुवात होस्, सुशासनको, विकासको, समृद्धिको युगमा हामी यात्रा गर्न सकौँ, नेपालको इन्टरनेसनल इमेज चेन्ज होस्, नेपाल एउटा डेमोक्रेटिक सभ्य राष्ट्र हो, समृद्ध राष्ट्र हो भन्ने एउटा म्यासेज पनि दिनु पर्यो। तर अहिले के देखियो भने अब त्यही नै भेडिया धसान गर्ने हो भने, त्यही पुरानै कुरा रिपिट गर्ने हो भने, त्यो खोलबाट बाहिर निस्कनै नसक्ने हो भने भनेपछि त पिपुलको यो म्यान्डेट त डिफिट भयो नि त। यो पिपुलको जुन अभिमत हो त्यो पराजित भयो, जनताका आकाङ्क्षाहरूमा ठुलो धोखाधडी गर्यो, राष्ट्रको आकाङ्क्षामाथि धेरै ठुलो धोखाधडी भयो नि त, धेरै ठुलो सपना देखाइयो र उनीहरूको पुराना शक्तिहरूको दानवीकरण गरियो र आफूलाई देवत्वकरण गरियो आवश्यकताभन्दा बढी। अनि अहिले चाहिँ के छ भने फेरि पुरानै कुराहरू दोहोऱ्याउने हो भने कतिपय कुरामा त्योभन्दा पनि वर्स, कमसेकम पहिला चाहिँ संसदको अधिवेशन बोलाएर ओलीजीले पनि अध्यादेश ल्याउनु भयो उहाँ, तर उहाँले चाहिँ संसदको अधिवेशन बोलाएर फेरि स्थगित गरेर ल्याएको छैन। तर अब अहिलेको सरकारले ओलीजीकै खिलाफको जनमत हो नि यो त, ओलीजीले गरेको मूर्खता, बदमासी, उनको चाहिँ कुशासनको विरुद्धको जनमत हो, देउबाको विरुद्धको जनमत हो, प्रचण्डको विरुद्धको जनमत हो। तर त्यही ओलीजीकै फोटोकपीको रूपमा तपाईँ आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। ओलीजीले नि अध्यादेश ल्याउनु भयो, संवैधानिक परिषद सम्बन्धी यिनै संशोधन गर्ने गरी उहाँले पनि अध्यादेश ल्याउनु भयो, तपाईँले पनि अध्यादेश ल्याउनु भयो। भनेपछि तपाईँ त ओलीकै पाथमा हिँड्दै हुनुहुन्छ, ओलीकै आफूलाई फोटोकपीको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँले कहाँ नयाँ ग्राउन्ड बनाउनु हो, कहाँनिर चाहिँ
त्यो संवैधानिक परिषद चाहिँ के यसमा करेक्सन जरुरी छ? संवैधानिक परिषदको जुन संरचना छ, जति 6 जनाको सङ्ख्या छ, त्यही त्रुटि छ कि के?
होइन? मलाई लाग्छ अब यो संवैधानिक परिषदको यो व्यवस्था चाहिँ संविधानमा यसको औचित्यहीन जस्तो देखियो। यसले झन् ठुलो ड्यामेज गर्यो बरु, यसले रेमेडी केही पनि दिएन, ड्यामेज गर्यो।
त्यसको अप्सनमा के गर्ने त?
यो होइन जस्तो
जस्तो संवैधानिक निकायका पदाधिकारीको नियुक्तिदेखि लिएर कैयौँ सवाल उप जो सिफारिस गर्छ, यसलाई कसरी म्यानेज
होइन, अब यसमा चाहिँ के हो भने जस्तो भारतमा चाहिँ के छ भने न्यायाधीशहरूको नियुक्तिको लागि कलेजियम सिस्टम भन्छ, जजेसहरूको प्राइमेसी छ। त्यहाँ चाहिँ के छ भने राष्ट्रपतिले एपोइन्ट गर्ने भन्ने थियो, तर त्यहाँ चाहिँ के छ भने सुप्रिम कोर्टमा मुद्दा परेर भने ठिक छ राष्ट्रपतिले त्यो त प्रोनाउन्स गर्ने हो, तर with the effective consultation with the chief justice of India, प्रधान न्यायाधीशको चाहिँ इफेक्टिभ कन्सल्टेसन, अर्थात् प्रधान न्यायाधीशले जे नाम दिन्छ त्यही गर्नुपर्छ भनेर इन्डियन सुप्रिम कोर्टले बोल्यो।
हो?
तिनवटा जजेस केस पर्यो इन्डियामा र
ए प्रधान न्यायाधीशले राष्ट्रपतिसँग शपथ नलिने, अर्थात् प्रधान न्यायाधीशले जसलाई भन्छ उसबाट शपथ लिने।
जसको नाम गर्छ त्यसलाई शपथ त राष्ट्रपति गर्ला, तर प्रोनाउन्स गर्ने, नाम चाहिँ के छ भने नियुक्त गर्ने, फर्मलाइज गर्ने नियुक्तिलाई।
ओ ओ ओ
अब इन्डियामा चाहिँ के छ भने कलेजियम सिस्टम छ, त्यसमा चाहिँ के छ भने प्रधान न्यायाधीश र चारजना अरू चाहिँ सिनियर मोस्ट जजेसहरूको एउटा कलेजियम बनाइएको छ। भनेपछि अब एकजना चिफ जस्टिस मात्रै हुँदाखेरि पनि त्यो पनि त्यति डेमोक्रेटिक भएन। त्यस कारण कमसेकम चारजना अर्को सिनियर मोस्ट जजेसहरूको एउटा कलेजियम बनाइयो। अब त्यो कलेजियमले चाहिँ के छ भने सिफारिस गर्ने, स्क्रिनिङ गरेर उनीहरूले चाहिँ सिफारिस गर्ने, त्यो चाहिँ त्यो नै फाइनल हुने। भनेपछि अब चाहिँ के छ भने जुडिसियल एपोइन्टमेन्टमा चाहिँ के छ भने जुडिसियरी नै प्राइमेसी हुने भयो। अब यहाँ के गरियो, यो नियुक्तिको प्रक्रियामा प्रधानमन्त्री हाबी हुनुभयो, प्रधानमन्त्रीले आफ्नो गोजीबाट जुन नाम दिनुभयो त्यही नियुक्त भयो। भनेपछि के हो भने प्रधानमन्त्रीको डोमिनेसनमा न्यायपालिका पर्यो। र
पछि न्याय परिषदमा चाहिँ त्यसरी करेक्सन गर्नुपर्छ भनेको कि संवैधानिक परिषदमा?
होइन, यो यस्तो छ जजेसहरूको नियुक्तिको लागि
जज भनेपछि न्याय परिषदको कुरा आयो,
यस्तो छ। यसमा चाहिँ अब अरू अरू न्यायाधीशहरूको जस्तो न्याय परिषदको कम्पोजिसन पनि त्रुटिपूर्ण छ। त्यहाँ कानुन मन्त्री पनि हुन्छ, फेरि प्रधानमन्त्रीको नोमिनी पनि हुन्छ, दुईवटा यही भयो। अब बारको पनि प्रतिनिधि हुन्छ, त बारको प्रतिनिधि पनि त आखिर त्यहाँ पनि पार्टीकै टिकट हुन्छ, त तिनवटा त पोलिटिकल मान्छे भयो नि त्यहाँ।
बारको हुन्छ पार्टीको पोलिटिक्स,
बार एसोसिएसन पनि पोलिटिकल, त्यसपछि प्रधान, फेरि अब कानुन मन्त्री पनि छ, प्रधान न्याय मन्त्रीको किन फेरि अर्को नोमिनी चाहियो भन्दाखेरि यसको चाहिँ त्यो न्याय एक्ज्याक्टली त्यो हुँदैन।
कानुन मन्त्री त्यहाँ सच्याउनु जरुरी हो भने त न्याय परिषद यो ढङ्गको ठिक भएन भने संवैधानिक परिषदमा।
र संवैधानिक परिषदको पनि एक त त्यो 6 जना राखिएको छ, त्यसमा पनि चाहिँ के छ भने त्यो अर्थहीन छ के, कोरम छ भयो भने के गर्ने होइन।
सरी,
त्यस कारण चाहिँ के छ भने यसको संरचनामा पनि पुनर्विचार हुनु जरुरी छ।
अब सरलाई म कहाँ प्रवेश गराएँ भने जस्तो हिजो यसो हेर्दाखेरि एक्स्ट्रा सपना प्रधान मल्ल मात्रै भएको जस्तो देखियो, अरू ग्याल्मनाइज भए जस्तो देखियो, अरू सबै सर्वोच्च अदालतका न्यायाधीशहरू। तपाईँले उनलाई चाहिँ नमाएको सल्लाह के भन्नुहुन्छ अब यो अवस्थामा?
अब होइन, अब यो चाहिँ अब होइन, यसमा यस्तो छ, अब भारतमा पनि यस्तो भएको थियो। भारतमा पनि के छ भने ठ्याक्कै भारतकै इतिहास दोहोरियो। भारतमा के भएको थियो भने इन्दिरा गान्धीले एउटा चाहिँ केशवानन्द भारतीको एउटा फेमस केस छ, जसमा चाहिँ इन्डियन सुप्रिम कोर्टले संशोधनको नाममा संविधानको आधारभूत संरचनालाई नै प्रभावित हुने गरी, त्यसलाई नै ध्वस्त हुने गरी, त्यसलाई नै संशोधन गर्न पाइँदैन। त्यस कारण चाहिँ केशवानन्द भारतीले basic structure of the constitution भन्ने डक्ट्रिन प्रोपाउन्ड गर्यो। त्यसको लगत्तै पछि इन्दिरा गान्धीले के गरिन् भने त्यो केशवानन्द भारतीको जुन मेजोरिटी अफ the जज थिए त्यसमध्येको 3 जना जजलाई उनले चाहिँ के छ भने सुपरसिड गरेर अहिलेकै जस्तो ठ्याक्कै त्यहाँ पनि 3 जना मिच्यो, यहाँ पनि 3 जना मिच्यो। र त्यहाँ पनि चाहिँ के छ भने एएन रेलाई त्यहाँ पनि जस्टिस बेग सिलहट उनीहरूको पालो मिचेर चौथो नम्बरकोलाई चाहिँ के छ भने चिफ जस्टिस नियुक्त गर्नुभयो र त्यसपछि उहाँहरू तिनैजनाले रिजाइन गर्नुभयो।
ओ
र त्यहाँ भारतमा के भएको थियो भने बार एसोसिएसनले अल इन्डिया स्ट्राइक भएको थियो, धेरै ठुलो चाहिँ के छ भने यो त्यहाँ चाहिँ आन्दोलन भयो। सुप्रिम कोर्टले त्यसमा चाहिँ बोल्यो कि सिनियरिटीको चाहिँ के छ भने is a rule, यो ट्रेडिसन हो, यो चाहिँ यसलाई चाहिँ के छ भने कि त एकदमै गम्भीर कारण हुनु पर्यो कि त प्रधान न्यायाधीश सिनियर मोस्ट बिरामी भएको स्वास्थ्यको कारणले असक्षम हुनु पर्यो, या कुनै सिरियस मिसकन्डक्ट, कुनै भ्रष्टाचारको या त्यस्तो केही कम्पेलिङ रिजन हुनु पर्यो। होइन भने सिनियरिटीलाई मिच्न पाइँदैन। सिनियरिटीलाई मिच्ने बित्तिकै के हुन्छ भने कार्यपालिका स्वेच्छाचारी ढङ्गले आफ्नो मान्छे नियुक्त गर्न पाउँछ। चौथोलाई आज चौथोलाई गर्यो, अन्तिमवालाले पनि गर्दैन, दसौँलाई गर्दैन, 15औँलाई गर्दैन। यसबाट के हो भने जजेस सपिङको प्रोसेस हो, गलत नजिर स्थापित हो नि।
मतलब गलत नजिर स्थापित भयो,
अब त के छ भने हेर्नुहोस्, यो अहिले त मनोजजी अहिले नियुक्त हुनुभएको छ, उहाँलाई ठिक सिरियस च्यालेन्ज हुन्छ। किनभने अब अहिले चाहिँ के छ भने त्यहाँ जजेसहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ। किन जजेसहरूले के म्यासेज ग्रहण गर्यो भने प्रधान न्यायाधीश त जो पनि हुन सक्दो रहेछ, यदि चाहिँ कार्यपालिकालाई खुस बनाउन सक्यो भने, त्यसलाई प्रसन्न गर्न सक्यो भने दौडधुप उता हुन थाल्छ।
मतलब दौडधुप उतातिर हुने भयो,
अनि न्यायिक परम्परा बिथोलिन्छ कि बिथोलिँदैन? त्यसपछि त्यहीँ फेरि एउटा अस्वस्थ प्रतिस्पर्धा भएर त्यसले जजेसहरूको बिचको जुन हार्मोनी हो त्यो समाप्त हुन्छ, त्यसको प्रेडिक्टेबिलिटी समाप्त हुन्छ। र एउटा चाहिँ हामीले चाहिँ के छ भने एउटा एक्जिक्युटिभ कोर्ट, एउटा अदालत के हुन्छ भने it will be the extension of the executive department of the state, त्यो हुन जान्छ। त्यस कारण अब यो त एउटा खतरनाक, हेर्नुहोस्,
मतलब कार्यपालिकाको मात सेपरेसन अफ पावर जस्तो भएन।
एक्ज्याक्ट सिनियरिटी आफैमा धेरै बेस्ट रुल होइन। सिनियरिटीले जहिले पनि ब्रिलियन्ट मान्छे नै नियुक्त गर्छ भन्ने छैन। हेर्नुहोस्, एकजना ठुलो जुरिस्ट छन् इन्डियामा, जस्टिस होइन, उनी जुरिस्ट हुन्, प्रोफेसर बक्सी, उनी भाइस चान्सलर भयो। उनीसँग मेरो धेरै सेमिनारमा हामीसँगै पनि भाषण शासन गरेका छौँ। त उनले एउटा के भन्यो भने सिनियरिटी रुललाई तपाईँले छोड्ने बित्तिकै त्यसले तपाईँले चाहिँ के छ भने एक्जिक्युटिभको हातमा चाहिँ तपाईँले फ्री ह्यान्ड दिनुहुन्छ र त्यहाँ पिक एन्ड चुज हुन थाल्छ, त्यहाँ आफ्नो अनुकूलको कम्फर्टेबल जुडिसियरी निर्माण हुन थाल्छ र जुडिसियरीको इन्डिपेन्डेन्स भन्ने कुरा समाप्त भएर जान्छ। त्यस कारण उनले के भने यसलाई हामीले चाहिँ नेसेसरी इभिल, उनले बडो ब्युटिफुली भने यो चाहिँ एउटा आवश्यक खराबी हो, किनभने यसले सधैँ ब्रिलियन्ट अब नहुन नि सक्छ। अब सिनियरिटीको नाममा धेरै असक्षम मान्छे पनि नेपालमा न्यायाधीश भएका छन्, तर चाहिँ के छ भने यो चाहिँ लेस हार्मफुल हो। यो चाहिँ के छ भने किनभने त्योभन्दा असक्षम मान्छे पनि नियुक्त हुन सक्ने भयो र खराब मान्छे, डिसअनेस्ट मान्छे पनि नियुक्त हुन सक्ने भयो। किनभने जो एक्जिक्युटिभको चोइसमा पर्छ, किनभने कम्फर्टेबल जुडिसियरी बनाउने नाममा पिक एन्ड चुज हुन थाल्छ। त्यस कारण यसले के गर्छ भने न्यायपालिकाको जुन इन्टिग्रिटी, त्यसको स्वतन्त्रता त्यो अपहरित हुन्छ। त्यस कारण justice Bhagwati is a necessary evil भने
सर, अब नेपालको तीनवटा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, अरू खाले पनि न्यायिक क्षेत्र निकायहरू छन्, तर यो तीनवटा एउटा महत्त्वपूर्ण ढङ्गले मैले विषयलाई उठान गर्ने कोसिस गरेँ। अब जुन बार छ नि, अर्थात् कानुन व्यवसायीहरूको संस्था, अब लगभग 23,000 प्लस कानुन व्यवसायीहरू छन् भन्छन्। हिजो लालटिन प्रदर्शन गरे, अर्थात् लालटिन बाले उनीहरूले, अर्थात् दिउँसै उज्यालोमा थप उज्यालो खोजे। त अब बार र के अदालत बीच के सर्वोच्च अदालत प्रधान न्यायाधीश बीच के आम्ने सामनेको टकरावको अवस्थामा प्रवेश गर्यो।
होइन। अब हो यो चाहिँ रोल मिचेर नियुक्त गर्दाखेरि यसका दुष्परिणामहरू के के हुने भयो भन्दाखेरि एउटा त बार पनि हेर्नुहोस्, न्यायपालिकाको दुईवटा अभिन्न अङ्गहरू छन्, दुईवटा रथका दुईवटा पाङ्ग्रा, एउटा चाहिँ न्यायाधीशहरू, अर्को वकिलहरू। कानुन व्यवसायीको सहयोग बिना चाहिँ न्याय सम्पादन हुन सक्दैन। They are part and parcel of the justice. अब उनीहरूले डिस्ट्रस्ट गरिसके, अविश्वास गरिसके, डिलेजिटिमाइज भयो नि त अहिलेको नियुक्तिलाई। अहिलेको नियुक्तिलाई बारले ओन गरेको देखिएन भनेपछि एउटा कन्फ्लिक्ट सुरु भयो। यो चाहिँ एउटा घातक कुरा हो नि त। यो त इन्स्टिट्युसन प्यारालाइज भएर जान्छ। विदिन जजेसहरूको बिचमा पनि अब त्यहाँ चाहिँ सबै उपस्थित भए, त्यो एउटा पार्ट हो, तर सबै चाहिँ के छ भने प्रसन्न भए, जसको पालो मिचिएको छ, जो चाहिँ चिफ जस्टिस, अब भित्रबाट कसरी खुसी हुन्छ?
मतलब भित्रदेखि खुसी छैन भन्न
तपाईँ हाम्रै यसरी भयो भने हामी खुसी हुन्छौँ त। तर एउटा चाहिँ के छ भने अब त्यहाँ स्वागत गर्नलाई उपस्थित भयो, त्यो त एउटा इन्स्टिट्युसनल एउटा उसको लागि औपचारिकताको लागि गयो।
औपचारिकता।
तर न्यायपालिकाभित्र त गम्भीर एउटा चाहिँ अविश्वासको सिर्जना भयो र अब चाहिँ के छ भने त्यहाँ उछिना उछिन हुने भयो, कार्यपालिकालाई खुसी बनाउने कुरामा चाहिँ उछिना उछिन हुने भयो। र अब यहाँ के सुनिँदैछ भने असहयोग गर्ने न्यायाधीशलाई चाहिँ महाभियोग लगाइन्छ।
भनेपछि महाभियोगलाई चाहिँ के छ भने एउटा पोलिटिकल टुलको रूपमा पनि युज गर्न खोजिँदैछ।
भनेपछि त्रासमा रहने भए न्यायाधीशहरू त मतलब कार्यपालिकाको खिलाफमा जान सक्ने भएन, उसले जस्तो काम गरे पनि मतलब तर्सेर भन्ने एउटा तपाईँको भनाइ थियो।
एउटा न्यायाधीशलाई चाहिँ डेमोक्लिसको तरवार हुन्छ नि, हो एक्ज्याक्टली। यो चाहिँ के छ भने subservient to the executive department. यो चाहिँ एउटा खतरनाक कुरा हो नि त। यसले त न्यायपालिकाको स्याङ्क्टिटी, यसको पवित्रता, यसको इन्डिपेन्डेन्स, यसको फङ्सनल अटोनोमी त कोल्याप्स हुने भयो नि त।
अब लाल्टिन पछि बारको काम के, अब भूमिका के त?
अब होइन त्यो बारको होइन गऱ्यो, अब उहाँहरूले के गर्नुहुन्छ अहिले मिटिङहरू बस्नु होला, सरसल्लाह गर्नु।
हिजो लाल्टिन प्रदर्शन भयो, तर सर जो बार छ नि, बारको त्यो क्रेडिबिलिटी छवि छ र मानिस त के भन्छन् भने यो त काङ्ग्रेस र
अब म त कानुन व्यवसायी हुँ
एमालेवालाको मात्रै संस्था हो।
होइन।
23,000 बारका मतलब सदस्य जो छन् कानुन व्यवसायीहरू, ती त यो पक्षमा छैनन्, बारको पक्षमा छैनन् भने त्यही विभाजित छ भन्छ
अब यस्तो छ, अब यस्तो छ, कुनै त्यहाँ जनमत सङ्ग्रह भएको छैन बारभित्र, को समर्थनमा छ को विरोधमा। अब फर्मली स्पिकिङ बार एसोसिएसनले नै त्यसलाई रिप्रेजेन्ट गर्छ र कुनै सङ्गठित विरोध पनि आएको छैन। कुनै कानुन व्यवसायहरूको एकदम सङ्गठित रूपमा चाहिँ के छ भने यसको हामी चाहिँ बारलाई डिसोन गर्छौँ। बारको एउटा ब्युटी के छ भने त्यहाँ कम्युनिस्ट, काङ्ग्रेस सबै किसिमको विचारधारा छन्, त्यहाँ चाहिँ राजावादी पनि छन्। तर एउटा कुरा के छ भने पञ्चायतको मान्छे पनि थिए, तर हिजो बार एसोसिएसनले बहुदलीय व्यवस्था चाहियो भनेर पास गर्दाखेरि त्यो कसैले विरोध गरेन। हेर्नु बारको ब्युटी त्यहाँनिर छ। कहिले काङ्ग्रेसको सरकार हुन्छ, मान्छेले भन्छ नि यो त काङ्ग्रेस कम्युनिस्टको, त्यो होइन। काङ्ग्रेसको सरकार बन्दा पनि त्यहाँ काङ्ग्रेसको मान्छेहरू काङ्ग्रेस भनिएका मान्छेहरू चाहिँ त्यहाँ बारमा हुन्छन्, तर त्यसको विरोधमा वक्तव्य निकालिरहेको हुन्छन्। एमालेको सरकार हुन्छ, एमाले भनिएको बार त्यसका मेम्बर हुन्छन्, अध्यक्ष हुन्छ, विरोधमा वक्तव्य निकालिरहेको हुन्छ। त्यस कारण बारले चाहिँ एक किसिमको आफ्नो अटोनोमी, प्रोफेसनलिजम मेन्टेन गरेको छ। ठ्याक्कै यसलाई चाहिँ यो पार्टीको कार्यकर्ता हो, झोले हो भनेर त्यसरी भन्न मिल्छ जस्तो मलाई लाग्दैन। किनभने एउटा होइन त्यो भन्छन्, अनि यस्तो छ, यस्तो छ, यस्तो यस्तो होइन, यस्तो होइन, यस्तो छ, यस्तो छ।
भन्छन्। त्यस्तो हेडक्वार्टरबाट नियुक्त भए अध्यक्ष काङ्ग्रेसको हो, महासचिव एमालेको हो, त्यो कसरी यो सबै पत्रकारको पनि त्यही भयो, सबै प्रोफेसनल अर्गनाइजेसनमा पार्टीले स्वाहा बनाइदियो, छवि खतम पारिदियो।
एमाले जस्तो भनौँ ओलीजीले संसद विघटन गर्दाखेरि आखिर बार त अगाडि आयो नि, त्यहाँ त धेरै एमालेका मान्छे थिए नि होइन, तर विरोध गरे नि। त्यसमा चाहिँ त्यो ठ्याक्कै चाहिँ ठिकै छ। हेर्नुहोस्, अब हामी डेमोक्रेटिक सोसाइटीमा छौँ, पार्टी सिस्टममा छौँ, सर्वोच्च अदालतको न्यायाधीशै भए पनि मिलिट्रीको जनरलै भए पनि तपाईँले भोट त हाल्नुपर्छ, भोट त लाइन लागेर जसले नै हाल्नु पर्यो। त्यस कारण अब विचारधारा विहीन व्यक्ति चाहिँ हुन सक्दैन। तर त्यसलाई हामीले चाहिँ के छ भने ओभर गर्छौँ कि एकदम पोलिटिकल विचार हुनु नै आफैमा खराब हुँदैन। हेर्नुहोस्, जस्टिस अय्यर थिए, कम्युनिस्ट पार्टीबाट कानुन मन्त्री नै भएको थिए, तर जब न्यायाधीश भयो उनले जति राम्रो जजमेन्ट, पाथ ब्रेकिङ जजमेन्ट अरू कसैले लेख्नै सकेको छैन। त्यस कारण चाहिँ के छ भने लक्ष्मण अर्यालजी हेर्नुहोस्, उहाँलाई पनि काङ्ग्रेस काङ्ग्रेस भनेर भनिन्थ्यो। उहाँ जब बेन्चमा आउनुभयो उहाँले कुनै काङ्ग्रेस भनेर गर्नु भएन, बेस्ट जजमेन्ट लेख्नुभयो। त्यस कारण चाहिँ के छ भने त्यो जस्टिस यही सपनाजीलाई एमालेको कार्यकर्ता भन्छन्। ओलीजीको चाहिँ के छ भने त्यो असंवैधानिक जुन उहाँले संसद विघटन गरेको, आखिर उहाँ पनि बेन्चमा हुनुहुन्थ्यो नि त, उहाँको पनि त त्यो ओलीजीको त्यो बदर गर्ने कुरामा उहाँको पनि छ नि रोल।
संसद विघटन।
त्यस कारण चाहिँ के छ भने कम्प्लिटली झोले हुन् यी चाहिँ न्यायाधीश हुन्, वकिल पनि जम्मै चाहिँ पार्टीका कार्यकर्ता हुन् भनेर भन्नु चाहिँ त्यो चाहिँ अलिकति अतिरञ्जित हुन्छ, त्यो अतिशयोक्ति हुन्छ।
सर अब यो जो संविधान छ नि, 10 वर्ष भयो, संविधान संशोधनको कुरा काङ्ग्रेस, एमाले, तत्कालीन माओवादीवालाहरूले पनि गरे, तर उनीहरूले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँदै बढाएनन्। यसले चाहिँ एकजना असीम शाह नामको व्यक्तिको संयोजकत्वमा त्यो बहसपत्र तयार पारे, अर्थात् संविधान कस्तो हुनुपर्छ भनेर छलफल विभिन्न निकायका व्यक्तिहरूसँग प्रारम्भ गरेको देखियो, अब पत्रकारहरूसँग पनि गरे देखियो, अरू खाले विभिन्न दलवालाको पनि उपस्थिति छ। त यो संविधान के साँच्चीकै संशोधनको प्रक्रियामा अघि बढेको हो, के लाग्छ तपाईँलाई?
होइन, मेरो विचारमा चाहिँ यो संविधान संशोधन गर्नका लागि जुन पात्रलाई त्यहाँ अघि सारियो त्यो प्रथम गाँसे छ मच्छिका पात्र। यो एउटा चाहिँ मेरो जानकारीमा है, म फेरि यो सिनेमा म्युजिक त्यति हेर्दिनँ, त्यसको बारेमा मेरो जानकारी अत्यन्त सीमित छ। मेरो जानकारी त्यो विषयमा अत्यन्त हास्यास्पद पनि हुनसक्छ। उहाँ राम्रै सिनेमाकार हुनुहोला, तर दुर्भाग्यवश मैले उहाँको कुनै सिनेमा हेरेको छैन, कुनै म्युजिक सुनेको छैन। तर के छ भने एउटा भिडियो म्युजिकको मान्छेलाई तपाईँ संशोधन, संविधान संशोधनको यत्रो ठुलो जिम्मेवारी दिनुहुन्छ, बेसिक एउटा संवैधानिक साक्षरता पनि त हुनुपर्ने होला नि त। संविधानको विशेषज्ञ हुने यो सबै हुने त टाढा कुरा हो। एउटा सामाजिक एउटा चाहिँ मिनिमम कन्स्टिट्युसनल लिट्रेसी न प्रधानमन्त्रीमा संवैधानिक साक्षरता छ न, अनि प्रधानमन्त्रीले चुनेको मान्छे पनि त्यस्तै हुन्छ। उहाँले एउटा सिनेमाको मान्छेलाई उहाँले चाहिँ हेर्नुहोस्, प्रधानमन्त्रीजीले एउटा यो अनइलेक्टेड, कसैका प्रति जिम्मेवार नभएका त्यस्तो व्यक्तिको ठुलो सङ्ख्यामा चाहिँ उहाँले सल्लाहकार बनाउनु भएको छ, राज्य कोषबाट तलब खुवाउनु भएको। उहाँ प्रधानमन्त्रीजी बडो इमान्दार हुनुहुन्छ, तर आफ्नो मान्छेलाई चाहिँ सबैले पद बाँड्दै हिँड्नु यो पनि भ्रष्टाचारको एउटा नमुना हो, यो पनि कुशासनको एउटा नमुना हो। र यो चाहिँ के छ भने सिनेमाको मान्छेलाई तपाईँले संविधान संशोधनको चाहिँ जिम्मा दिनुभएको छ, के संविधान संशोधन हुन्छ? बेसिक अन्डरस्ट्यान्डिङ नै छैन। त्यसमा चाहिँ के छ भने यो त झन् ठुलो, हेर्नुहोस्, संविधान जति खराब छ नि, केही खराबी छन् यसमा, यस्ता मनुष्यहरूलाई चाहिँ के छ भने जिम्मा दियो भने योभन्दा झन् खराब संविधान आउँदैछ, अझै खराब हुनसक्छ। त्यसमा चाहिँ के छ भने यो डरलाग्दो कुरा छ, डरलाग्दो एजमा हामी प्रवेश गर्दैछौँ
त के त तदर्थमा रहन सक्छ त मुलुकको राजनीति?
होइन। तदर्थमा यदि साँच्चीकै यो गभर्मेन्ट यो साँच्चीकै संविधान संशोधन गर्न चाहन्छ भने कमसेकम चाहिँ के छ भने फर्मल चिफ जस्टिस, एउटा चाहिँ इमिनेन्ट कन्स्टिट्युसनल एक्सपर्टहरूको टिम बनाउनु पर्यो नि, संविधान संशोधनको लागि सुझाव एउटा आयोग बनाउनु पर्यो। त्यसले एउटा के गरोस् भने देशभरि नै एउटा चाहिँ सबै तह र तब्कासँग, पोलिटिकल पार्टीसँग, दुर्गम क्षेत्रमा गएर जनजातिहरूसँग, सबै एउटा चाहिँ सोसाइटीका सबै तहसँग एउटा चाहिँ गहन अन्तर्क्रिया गरोस्, त्यसले एउटा चाहिँ निचोड ल्याओस्, त्यसले चाहिँ एउटा चाहिँ ड्राफ्ट तयार गरोस्, त्यो ड्राफ्टमा पोलिटिकल पार्टीहरूसँगै सबैसँग इन्टेन्स डिबेट होस् र त्यसपछि चाहिँ के छ भने त्यसको आधारमा चाहिँ संविधान संशोधन होस्। यो चाहिँ के छ भने यो चाहिँ आफ्ना चाहिँ डार्क कोठामा बसेर र चाहिँ के छ भने समाजले नपत्याएका, त्यो विषयमा कुनै पहिचानै नभएको, कुनै जानकारी नभएको, यो तपाईँले के मजाक गर्दै हुनुहुन्छ? त्यो यो जोक हो, संविधान भनेको जोक हो। यो त लामो सङ्घर्षपछि हेर्नुहोस्, जतिसुकै यो संविधान खराब भए पनि एउटा कुरा के बिर्सनु हुँदैन भने यो एउटा धेरै ठुलो यसको प्राइस नेपाली जनताले पे गरेको छ। दसौँ हजारौँ मान्छेहरूले चाहिँ शहादत प्राप्त गरेका छन् र यसमा चाहिँ के छ भने धेरै ठुलो एक्सर्साइज, दुईचोटि संविधान सभाको निर्वाचन भयो र त्यसमा चाहिँ के छ भने यो संविधान बनेको छ। यो यतिकै चाहिँ के छ भने जारी भएको होइन नि, कुनै म्युजिक भिडियोको मान्छेले ल्याएर चाहिँ ल यो जारी गराएको त होइन नि। जे भए पनि विभिन्न चाहिँ दूरदराजबाट पनि चुनाव जितेर आएका मान्छेहरू संविधान सभा बनाएर त्यसमा चाहिँ के छ भने डिबेट भएर, अब पर्फेक्ट नहोला, नो कन्स्टिट्युसन is perfect, तर चाहिँ के छ भने एउटा इम्पर्फेक्ट त धेरै कुराहरू हेर्नुहोस्, असल संविधान पनि बेइमानहरूको हातमा पऱ्यो भने त्यसले अत्यन्त खराब परिणाम दिन्छ, किनभने असल संविधानले असल एक्टर पनि चाहियो नि त, आधारभूत संवैधानिक नैतिकता पनि चाहियो नि त, एक्टरहरू हो।
भनेपछि हामी कहाँ के एक्टरहरू चाहिँ धेरै खराब त?
त्यस कारण के छ भने हेर्नु, अब यही संवैधानिक परिषदको तपाईँले यो प्रावधान एउटा राम्रो उसका लागि राखेको थियो, तर त्यसलाई तपाईँले कपटपूर्ण तरिकाले प्रयोग गर्नुभयो, बेइमानीपूर्ण तरिकाले प्रयोग गर्नुभयो। यो सुनवाई समिति राखेको थियो, त्यो एउटा राम्रो उद्देश्यको लागि राखेको थियो, त्यहाँ कुनै सुनवाई नै भएन, सबै ताली पिटे हो हो गरे, त्यो के के उजुरी पर्यो, न त्यो उजुरी कसैले पढ्यो, न उजुरीमा के भनिएको छ त्यो कसैले हेऱ्यो। त्यो त एउटा that was a serious check नि, एउटा चाहिँ पार्लियामेन्टको एउटा स्क्रुटनीभित्र राखेको हो नि, कि त्यसमा एउटा सिरियस डिबेट हुनेछ नि। त्यो इन्स्टिट्युसन के औचित्य भयो त? त्यो आधा घन्टाभित्रै ताली पिटेर पास हुँदो रहेछ।
संसदीय सुनवाई
संवैधानिक परिषद सुनवाईमा तिनले त्यो बुझ्दा नि बुझ्दैन के हो यो प्रधान न्यायाधीशको पदको के अर्थ हो, त्यसको भूमिका के हुन्छ, यो उजुरी अब राखेको हो यसै गरी अनि राम्रो उद्देश्यको लागि राखेको होला कि एउटा चाहिँ पार्लियामेन्ट भनेको जनताका प्रतिनिधि हुन्, तिनीहरूले पनि यसलाई चाहिँ चेक गर्छन्, स्क्रुटनाइज गर्छन्, यसमा राम्रो डिबेट हुन्छ।
किन राखेको, किन त्यो
अब चाहिँ के छ भने त्यो सबै औपचारिकता, अब कसो कसो खतरनाक आरोप लागेको थियो त्यसको केही स्टडी नै भएन, सबै पास त्यसै भनेपछि यो त यो एउटा खानापूर्तिको लागि यन्त्रमानवहरू राखेर के गर्नुहुन्छ?
यो फास्ट ट्र्याकबाट गर्नुको के कुनै केही कारणहरू केही?
रोबोट होइन, यो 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 हो। यसबाट किनकि त्रासमा हुनुहुन्छ उहाँहरू, किनभने अब रिट दर्ता गर्न रोकिएको छ, त्यो रोकिएको छ। आजको आजै अहिलेको अहिलेको चाहिँ के छ भने उजुरीको माथि पनि सुनवाई भयो, अहिले नै भयो, उहाँले कति जवाब दिनुभयो, कति प्रश्न सोध्नुभयो, त्यो जवाब कसैले चित्त बुझे बुझेन र चाहिँ के छ भने त्यही दिनै शपथ ग्रहण भयो, तत्कालै पद ग्रहण भयो। के यत्रो हतार के हो यो? यत्रो आत्तिएर गर्नुपर्ने कारण के छ? कुनै चाहिँ के छ भने इमर्जेन्सी वार्ड हो र?
पार्लियामेन्ट भनेको कुनै इमर्जेन्सी वार्ड हो यो?
यसरी बुझ्दा के हुन्छ, जस्तो कार्यपालिका गयो नयाँ पार्टीको कब्जामा, अर्थात् उनीहरूको पकडमा गयो, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह देशको प्रधानमन्त्री छन्, संसदमा उनीहरूको सालाखाला प्रतिनिधि सभामा 2/3 बहुमत निकटको अवस्था छ भने त्यहाँ पनि एउटा पकड या कब्जा जे भाषा प्रयोग गर्नुहोस्। राज्यका प्रमुख तीन अङ्गमध्ये अब न्यायालयको अथवा न्यायपालिकाको प्रमुख पनि एक हिसाबले के कार्यपालिकाको अनुकूल मानिस अर्थात् त्यो क्षेत्र पनि अब के कब्जामा गयो भन्ने।
अब त्यसै देखियो, कोसिस त त्यही देखियो, तोडफोड गरियो। किन अध्यादेश ल्याइयो? अध्यादेश ल्याउनु नै एउटा गम्भीर बदनियत होइन आफैमा, गम्भीर यो संवैधानिक विचलन होइन।
सर, हामी यत्रो जो कुरा गरिरहेछौँ त यत्रो कुरा गरिरहँदा राज्यका अरू महत्त्वपूर्ण निकायहरू पनि छ, जस्तो राष्ट्रपति। राष्ट्रपतिको तुक कहाँ देखियो? यो सारा चिज तपाईँ भनिरहनु भएको छ नि, यो भयो त्यो भयो त्यो भयो, किनभने संरक्षक पालक कसको? संविधान, राष्ट्रको अभिभावक होइन त, समग्र नेपाली जनताको पनि सायद अभिभावक भन्ने खोज्या होला। त्यो राष्ट्रपतिको भूमिका के रह्यो, उनको उपादेयता कहाँ रह्यो? राष्ट्रिय सभा भन्ने जो छ संस्था, त्यसले आफ्नो औचित्य कहाँ पुष्टि गर्यो? अनि प्रदेशको जो संरचना छ त्यसले कहाँनिर आफ्नो औचित्य पुष्टि गर्यो? यो समग्र हेर्दा र संवैधानिक निकायहरू जो छन् यसो हेर्दाखेरि डिफङ्क जस्तो, मतलब उनीहरू भूमिका नै केही देखाइरहे।
अब यस्तो छ
यो सारा जो संरचना जसरी बने, उनीहरूको जो प्रभावकारिताको जो हामी कुरा गर्छौँ त के यो के भएको यो?
होइन, अब यो त कस्तो हो भने जस्तो राष्ट्रपतिको चाहिँ भूमिका चाहिँ अब यो एपोइन्टमेन्ट प्रोसेसमा चाहिँ हुँदैन। अब एउटा प्रक्रियाद्वारा खानापूर्ति गरेर आइसकेको नामलाई राष्ट्रपतिले अब चाहिँ रिजेक्ट गर्न मिल्दैन। तर राष्ट्रपतिले एउटा चाहिँ के हो भने एउटा बेघट भन्ने एउटा बेलायतको धेरै ठुलो कन्स्टिट्युसनल एक्सपर्ट थियो। बेलायतमा पनि चाहिँ के छ भने महारानी या क्राउन भनौँ, अहिले त किङ भइसके, त्यो चाहिँ एउटा फिगर हेड मात्रै हो। तर उनले के भन्थ्यो भने क्राउनसँग तिनवटा इनहेरेन्ट पावर हुन्छ, एउटा right to suggest, right to encourage र राइट टु वार्न। प्रधानमन्त्रीलाई मोनार्कले या महारानीले या क्राउनले बोलाएर भन्न सक्छ कि यो काम यो चाहिँ गर्दा राम्रो हुन्छ प्रधानमन्त्रीज्यू, मेरो विचारमा मेरो विवेकले देखेको अनुसार राजाले भन्न सक्छ, सल्लाह हो, निर्देश नभनौँ सल्लाह हो, राइट टु सजेस्ट।
प्रधानमन्त्रीलाई राजाले निर्देश गर्ने भयो, सल्लाह दिने भयो, सल्लाह, राइट टु
तर प्रधानमन्त्रीले एउटा सजेसन गरेपछि त्यो चाहिँ एउटा कन्स्टिट्युसनल एउटा मर्यादाको लागि पनि प्रधानमन्त्रीले यो केही पनि होइन भनेर इग्नोर गर्न मिल्दैन, सजेस्ट गर्न सक्छ। प्रधानमन्त्रीले चाहिँ लाई राष्ट्रपति त्यहाँको क्राउनले मोनार्कले बोलाएर र प्रधानमन्त्रीजी you are doing best, go ahead, एकदम राम्रो काम गर्नुभयो, राइट टु इन्करेज र त्यो प्रोत्साहित गर्न सक्छ।
प्रोत्साहित गर्यो,
अर्को अधिकार के हुन्छ भने inherent power, right to warn,
सचेत पनि गर, यहाँ गलत बाटो जाँदैछौ है,
सचेत गर्न सक्छ। तपाईँ चाहिँ धेरै ड्यामेज गर्दै हुनुहुन्छ, तपाईँ खतरनाक काम गर्दै हुनुहुन्छ, मुलुकलाई रिस्कमा पार्दै हुनुहुन्छ, please don't do that mister prime minister, it's too much, म तपाईँले वार्न गर्छु भने वार्न गर्न सक्छ। अब वार्न भनेको पनि यो त खतरनाक कुरा हो। यदि कुनै प्रधानमन्त्रीलाई यदि क्विनले या त्यहाँको मोनार्कले या क्राउनले किङ चार्ल्सले वार्न गर्यो भने प्रधानमन्त्रीले ह्याट निकालेर कुर्सी छोडेर हिँड्नुपर्छ, बुझ्नु भएन? सिरियस कुरा हो त्यो, सामान्यतया वार्न गरिँदैन, त्यो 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 तहको मर्यादा हुन्छ त्यो ढङ्गले।
मतलब त्यो मर्यादा त्यो तहमा, मतलब यो डेमोक्रेसीको त्यो ढङ्गले सुन्दर पक्षलाई ग्रहण गरेको
नेपालको चाहिँ के छ भने यहाँ त झन् पालक र संरक्षणकर्ता भनेको छ। भनेपछि नेपालको राष्ट्रपतिलाई चाहिँ के छ भने एकदमै यो रबर स्ट्याम्प मात्रै होइन, रबर स्ट्याम्प मात्रै होइन। त्यसो भए राष्ट्रपति भन्ने इन्स्टिट्युसन किन चाहियो? कहीँ न कहीँ संविधानले एउटा चाहिँ चेक एन्ड ब्यालेन्स गर्न खोजेकै हो। कुनै एकदम अनर्थै हुन थाल्यो, अनहोनी नै हुन थाल्यो, भारतीय मान्छेलाई तपाईँले ल्याएर चाहिँ संवैधानिक उसको नियुक्त गरिदिनु होला, त्यसमा पनि राष्ट्रपतिले त्यसमा छाप लगाइदिने, रबर स्ट्याम्प होइन नि।
रबर स्ट्याम्प होइन भने
राष्ट्रपतिले पनि आफ्नो विवेक प्रयोग गर्छ, राइट टु सजेस्ट गर्न सक्छ, इन्करेज गर्न सक्छ, वार्न पनि गर्न सक्छ। देशै बिक्री गर्न थाल्यो, देशको सीमा नै चाहिँ के छ भने कम्प्रोमाइज गर्न थाल्यो, राष्ट्रघाती सम्झौता गर्न थाल्यो, धेरै ठुलो अनर्थ गर्न थाल्यो भने राष्ट्रपतिले वार्न गर्न सक्छ यो सरकारले। राष्ट्रपतिले वास्तवमा चाहिँ के छ भने यो यत्रो चाहिँ 150वटा कानुन चाहिँ अध्यादेशबाट मिच्दाखेरि राष्ट्रपतिले चाहिँ के छ भने एउटा वार्न पनि गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
गर्नु पर्थ्यो,
पर्थ्यो, एक्ज्याक्टली गर्नु पर्थ्यो त्यो।
च्युत भए।
एक्ज्याक्टली त्यो चाहिँ के छ भने एकदमै एक्सट्रिम स्टेप हो।
हस्, धन्यवाद sir, thank you.
Thank you so much for inviting me.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहितको सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।